सङ्गतिको लागि एकछिन प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ यो सुन्दर बिहानी, सुन्दर समय सत्य हामीलाई दिनुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको जन्म जताउँदै हुनुहुन्छ, जताउनु भएको छ, प्रत्येक दर्शकको हातमा राख्छौँ। आशिष दिनुभएको छ आजको यो सङ्गतिलाई, सहायता गर्नुभएको छ तपाईँका छोराछोरीहरूलाई, प्रत्येकको हृदयमा सहायता गर्नुभएको छ। तपाईँको महिमा गर्नु निम्ति भेला भएका छौँ, हामीलाई अगुवाई गर्नुभएको छ। हाम्रो सबै चिन्ता फिक्रहरू बाहिर राखेर चलेर आउँछौँ। हाम्रो चिन्ता फिक्रहरू तपाईँको हातमा राख्छौँ। केवल हामी स्वतन्त्र भएर तपाईँको आराधना गर्छौँ। सहायता गर्नुभएको छ आजको यो सेवा सङ्गति, आजको वचनमा तपाईँको छोरालाई आशिष दिनुभएको होस्, पवित्र आत्मालाई अगुवाई गर्नुभएको होस् र गाउन बजाउन स्तुति आराधनामा सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। प्रभु तपाईँले हाम्रो साथमा हुनुहुन्छ, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, तपाईँ हाम्रो सामु हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। साथै नै प्रभु धन्यवाद, सुन्दर दिन, सुन्दर बिहानी, सुन्दर समयको लागि प्रभु धन्यवाद छ। सम्पूर्ण कुरा हाम्रो येशूको नाममा आमेन। जना स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु, तर मेरा ओठहरू म बन्द गर्नेछु। होइन र? म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु, तर मेरा ओठहरू बन्द गर्नेछु। सबैजनाले यो कोरस लिएर गाउनुहुन्छ। आमेन। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन, मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वासयोग्यता म घोषणा गर्नेछु। तपाईँको विश्वासयोग्यता म घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपा।
छु, सुरक्षित छु यो प्रेममा। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा भरिनेछ यो देशमा, र हुनेछ मेरो नामको महिमा, र हुनेछ मेरो नामको महिमा। म बनाउँदैछु, म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा भरिनेछ यो देशमा, र हुनेछ मेरो नामको महिमा, र हुनेछ मेरो नामको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बना, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा, आफ्नो पुत्रको राज्यमा। म बनाउँदैछु, म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा भरिनेछ यो देशमा, र हुनेछ मेरो नामको महिमा, र हुनेछ मेरो नामको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बना, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा, आफ्नो पुत्रको राज्यमा। सबजना उहाँले मानिसलाई बनाउनु भनेर उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले बनाउनु भयो। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति हो निम्ति, तपाईँको स्तुति हो निम्ति, तपाईँको स्तुति हो निम्ति, तपाईँको स्तुतिको निम्ति। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति हो निम्ति, तपाईँको स्तुति हो निम्ति, तपाईँको स्तुति हो निम्ति, तपाईँको स्तुति हो निम्ति। साँच्चै नै उहाँको आराधना गर्न, उहाँको महिमा गर्न, उहाँको जय जयकार गर्न प्रभुलाई धन्यवाद होस्। जसले हामीलाई यो ठाउँमा खडा गर्नुभएको छ। हामीले के दिन सक्दैनौँ। उहाँले सृष्टि गर्नुभयो, उहाँले सृजनाउनु भयो, केवल हाम्रो हातमा केही पनि छैन। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुरली मिर्ख आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुरली मिर्ख आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। साँच्चै नै उहाँको प्रेमले, उहाँको रगतले हामी नयाँ भएका छौँ। उहाँले भन्नुहुन्छ, मैले तिम्रो पापलाई हिउँझैँ सेतो पारिएको छु र तिम्रो गल्तीलाई म कहिले पनि सम्झिँदिनँ। उहाँले हाम्रो पापलाई ढाक्नुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रभु धन्यवाद, तपाईँको प्रेम र तपाईँको यो रगतले एकसाथ जोडिएका छौँ। धन्यवाद तपाईँको प्रेमको लागि। धन्यवाद येशू, सबै कुरा येशू। आमेन। जय जय।
जय मसीह। मण्डलीमा तपाईँलाई स्वागत छ। खुसी हुनुहुन्छ? त्यसो भए एकअर्कालाई हेरेर खुसी हुनुहुन्छ भन्न सक्छौँ। पक्कै पनि हामी खुसी छौँ। मण्डलीमा पहिलोचोटि कोही आउनु भएको छ भने कृपया उठिदिन सक्नुहुन्छ। हुन्छ, आफ्नो नाम बताइदिनुहोस्।
हुन्छ, तपाईँहरूलाई मण्डलीमा स्वागत छ। गोकुल लगायत उहाँहरूको निम्ति हामी ताली बजाएर स्वागत गऱ्यौँ। अब हामी आजको सेवामा प्रवेश गरेका छौँ। हाम्रो यो अहिले पहिलो सङ्गति हो। बिहान 9 बजेदेखि 10 बजेसम्म हरेक हप्ता शनिबार हुने गर्दछ र दोस्रो सङ्गति पनि हामीसँग छ र यो चाहिँ बिहान 11 देखि 12 बजेसम्म हुन्छ। र तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहनुभयो भने यहाँ नम्बरहरू दिएका छन्। यो नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अर्को पाना पल्टाउनु भयो भने तपाईँहरूले हाम्रा साप्ताहिक गतिविधिहरू के के छन् भनेर त्यहाँ देख्न सक्नुहुन्छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, यो सुन्न नभुल्नुहोला। यस्तै मङ्गलबार पनि बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, यो पनि पक्कै सुन्नुहुनेछ। यो हरेक आइतबार र हरेक मङ्गलबार हुने गर्दछ। यसपालि बुधबार र बिहिबारको सायद जुम सङ्गतिहरू हुँदैन होला, किनभने हाम्रो टिमहरू सबै पास्टर राजन लगायत सबैजना उता अछाम जाँदै हुनुहुन्छ। र शुक्रबार चाहिँ नि हरेक शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म हामी प्रार्थना सङ्गतिमा जाने, प्रार्थना सङ्गतिमा हुने गर्छौँ यसै ठाउँमा। र हिजो पनि अद्भुत भएको थियो र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचारमा जान्छौँ यो हप्तै पछि शुक्रबार। र यो समयमा हामी तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। र यस पालिको यो हप्ताभरि बाइबल कलेजको कक्षाहरू हुने छैनन्। र आगामी कार्यक्रम सुदूरपश्चिम नेपालमा हुन गइरहेको कन्फरेन्स सम्झिनुहोस् है। यो स्थान चाहिँ नि ग्रेटर ग्रेस चर्च अछाम लुङ्रा भन्ने ठाउँमा हो। यो चाहिँ नि मिति वैशाख 19 देखि 21 82को यो नजिकै छ। आउन लाग्यो। पर्सि मङ्गलबारहरू सबै टिम हिँड्छन् बसबाट, अनि मोटरसाइकलबाट चाहिँ नि सोमबारै उहाँहरू जानुहुनेछ। र यसपालिको मिसन फिल्ड चाहिँ नि ग्रेटर ग्रेस चर्च गोदावरी छ, जहाँ पास्टर सिमन राई, रोजा राई र रोहिन्सी लगायत हिमाल रावल पनि त्यहाँ सेवकाई गर्दै हुनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। विश्वासीहरूको आत्मिक वृद्धिको लागि भनेर हामी हप्तैपछि प्रार्थना गर्न सक्छौँ। यसै गरेर मण्डलीमा धेरै विश्वासीहरू बिरामी हुनुहुन्छ, उहाँहरूको मण्डलीमा उहाँहरूको लागि हामी स्वास्थ्यको लागि प्रार्थना गरिदिन सक्छौँ र मण्डलीमा नयाँ मानिसहरू आउन सकुन् र मण्डलीमा भएको सम्पूर्ण सेवकाईको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। हप्ताभरि यो प्रार्थनामा हामी समय दिनेछौँ र पास्टर सिमनको सम्पूर्ण परिवारले विश्वास गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। एउटा महत्त्वपूर्ण सूचना छ, यस अप्रिल महिनाको मिसन भेटी दिन बाँकी छ भने तपाईँहरूले आज दिन सक्नुहुनेछ। र त्यो पछाडि अद्भुत डिभोसन देख्छौँ हिब्रू 9:26बाट। र पास्टर राजनलाई तपाईँहरूले यहाँ देखिरहनु भएको छैन, उहाँ चाहिँ नि चितवनको यात्रामा हुनुहुन्छ। उहाँको यात्राको लागि र उहाँको त्यहाँको सुरक्षा सबै कुराको लागि हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, अब पास्टर गणेश आउनुभन्दा अगाडि हामी अलिकति नहेम्या 6 अध्यायबाट हेर्नेछौँ। नहेम्या 6 अध्यायबाट अस्ति बुधबारको जुममा पास्टर सिबेलीले पनि यसलाई छुनुभएको थियो र नहेम्या 6:3 विशेष गरी हेर्छौँ र यो 6 अध्यायकै अलिअलि कुराहरू म सोचहरू म बताउने छु। नहेम्या 6:3 चाहिँ हामी पढौँ। अनि मैले तिनीहरू कहाँ यसो भन्दै दूतहरू पठाएँ, नहेम्याले भन्दैछन्, अनि मैले तिनीहरू कहाँ यसो भन्दै दूतहरू पठाएँ, म एउटा ठुलो काम गर्दैछु, यसैले म तल आउन सक्दिनँ। यस कामलाई छोडेर म तल तिमीहरू कहाँ आउँदा यो काम किन रोकियोस्। यो नहेम्याले एकदम साहससँग बताएको कुरा। घटना के भएको थियो भने जब सनबलत तोबियाह र गेसेमले, त्यो अरबी गेसेमले पर्खाल बनाइसकेको र त्यसमा एउटै पनि चिरा बाँकी नरहेको सुने। यद्यपि त्यति बेलासम्म चाहिँ नि मूल ढोकाहरूमा खापाहरू चाहिँ नि ठडाइसकेका थिएनन्। तब तिनीहरूले चाहिँ नि नहेम्यालाई भन्छन्, के भन्छन् भन्दाखेरि तिनीहरूले नहेम्यालाई चाहिँ काममा अल्झाउन खोजेको थिए होइन, काम नहोस् भनेर चाहिँ नि त्यो काम नगरियोस् भनेर के गरेर अल्झाउँ भनेर उनीहरूले चाहिँ नि के भन्छन् भनेदेखि तिमी यहाँ आऊ होइन, यो ओनोको मैदानका गाउँहरूमा आपसमा भेट गरौँ, त्यहाँ तिमी आऊ भनेर नहेम्यालाई त्यो सनबल्लत र गेसेमले खबर पठाउँछन्। तिनीहरूले त्यो बोलाइ पठाएपछि वास्तवमा तिनीहरूको नियत राम्रो थिएन, तिनीहरूले सबै कुराहरू ध्यान मोड्न खोजिरहेका थिए। यसैले नहेम्याले चाहिँ नि यसो भन्दै दूतहरू पठाए कि साहससँग कि म एउटा ठुलो काम गर्दैछु, म एउटा ठुलो काम गर्दैछु, यसैले म तल आउन सक्दिनँ, यस कामलाई छोडेर म तल तिमीहरूकहाँ आउँदा यो काम किन रोकियोस् भनेर चाहिँ नि नहेम्याले साथ साथ खबर पठाउँछन्। अनि चार पटक यस्तै प्रकारले तिनीहरूले बोलाइ पठाउँछन्। चार पटक, एकचोटिमा आएनन् अनि सकिएन भने फेरि अर्कोचोटि, फेरि अर्कोचोटि, फेरि अर्कोचोटि गरेर चार पटक उनीहरूले बोलाइ पठाउँछन् र नहेम्याले पनि त्यही प्रकारले जवाफ दिन्छन्, म आउन सक्दिनँ, मसँग ठुलो काम छ भनेर उनले चारैचोटि जवाफ दिन्छन्। र फेरि पाँचौँ पटक चाहिँ नि सनबल्लतले आफ्नो नोकरको हातमा एउटा खुल्ला पत्र पठाउँछ। एउटा खुल्ला पत्र के पठाउँछ भनेदेखि तिमीहरूले विद्रोहको योजना रच्दैछौ रे, तिमीहरूले विद्रोह गर्दैछौ रे, अनिखेरि तिमीहरूले चाहिँ नि नहेम्या पनि राजा हुँदैछौ रे भनेर चाहिँ नि त्यसै भएर तिमीहरूले त्यो पर्खाल बनाएका छौ भनेर फेरि त्यो खबर पठाए। अनि यो कुरा चाहिँ नि राजालाई खबर गरिनेछ अथवा त्यहाँको राजा अर्तक्षर्क्सेस भन्नेलाई यो खबर पठाइनेछ भन्दै डर देखाउन थाले। र फेरि के भन्यो भने आऊ एकसाथ सल्लाह गरौँ भनी प्रस्ताव राखे। तिनीहरूले हर प्रकारले साम दाम दण्ड भेद भन्छन् नि, त्यस्तो किसिमको सबै चाहिँ नि ट्रिक छलहरू अपनाए, तैपनि नहेम्याले आउन मानेनन्। र नहेम्याले चाहिँ त्यति बेला चाहिँ के भन्छन् भने कुनै काम कुराहरू त्यस्तो कुनै काम कुराहरू गरेका छैनन्, किनकि यो काम गर्नलाई हाम्रा हातहरू कमजोर हुन् र यो काम चाहिँ नि रोकियोस् भनेर चाहिँ तिनीहरूले त्यो कुरा डर देखाएका थिए। यसैले चाहिँ नि नहेम्या चाहिँ नि प्रार्थना गर्ने मान्छे थिए होइन, उनले हामीलाई प्रेरणा पनि दिए, त्योबाट हामी बुझ्छौँ। र उनले चाहिँ नि परमेश्वरलाई पपकर्न प्रार्थना भन्छ नि, पपकर्न प्रार्थना एकदम छिटो एकैछिनमा एउटै शब्दमा जस्तो गरेर के भन्छन् भनेदेखि यसरी परमेश्वर मेरा हातहरू बलियो तुल्याइदिनुहोस् भन्दै त्यो प्रार्थना गरे। जसरी पत्रुसले पनि एकचोटि पानीमा झन्डै डुब्न लाग्दाखेरि प्रभु मलाई बचाउनुहोस् भनेको तत्कालै उतिखेर हुने प्रार्थनालाई हामी पपकर्न प्रार्थना भनेर भन्छौँ। यसरी कति पनि विचलित नभइकन, कति पनि अलिकति पनि नातिकन विचलित नभइकन त्यो पर्खाल चाहिँ 52 दिनभित्र सिद्धिएको घटना हामी यहाँ पाउँछौँ। यसबाट हामीले ठुलो प्रेरणा पाउँछौँ, ठुलो साहस पाउँछौँ। अनेक प्रकारको भाँजो हाल्छन् होइन, शत्रुहरूले विरोधीहरूले अनेक किसिमका भाँजोहरू हाल्छन्। याकुब 4:7 के भन्छ भने शैतानको सामना गरेर त्यो तिमीहरूबाट भाग्नेछ। यसैले हामीले पनि हामी कुनै काम गर्दछौँ भने हामीसँग परमेश्वरको ठुलो मिसन छ, परमेश्वरले हामीलाई ठुलो मिसन दिनुभएको छ। हरेस हामी खाँदैनौँ, हामी साहस गर्छौँ, नहेम्याले जस्तै हामी विचलित हुँदैनौँ, हामी आउँदैनौँ भन्न सक्छौँ हामी। अनि हामी देख्छौँ येशू ख्रीष्टलाई पनि, उहाँ पनि पिताको मिसनमा हुनुहुन्थ्यो होइन। उहाँ 12 वर्ष हुँदाखेरि लुका 2:49 के भन्नुभयो भनेदेखि म पिताको काममा व्यस्त छु भन्ने कुरा तिमीहरूलाई थाहा थिएन भनेर भन्नुभयो। र त्यसको झन्डै 21 वर्षपछि क्रुसमा उहाँले के भन्नुभयो भने अब सिद्धियो। उहाँले त्यो मिसन सिद्धाउनुभन्दा अगाडि हामी मत्ती 27:40 त्यस्तै त्यो विरोधीहरूले त्यो खिसी गर्नेहरूले, गिल्ला गर्नेहरूले गिल्ला गर्दै के भन्छन् भनेदेखि मत्ती 27:40 यही मन्दिर भत्काएर 3 दिनमा बनाउने, आफैलाई चाहिँ बचा, त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्ली आइज। हेर्नुहोस्, क्रुसबाट उसले ओह्राल्न खोज्यो, येशू ख्रीष्टलाई त उसले ओह्राल्न खोज्यो, तर येशू ख्रीष्ट आउनु भएन। किनभने उहाँ ओर्लिनु भएको भए उहाँ बचे पनि हामीहरू चाहिँ नि बच्ने थिएनौँ। त्यो कुरा चाहिँ नि मर्कुस 15:30 पनि हामी पाउँछौँ। विरोधीहरूले जहिले पनि तल ओह्राल्न खोज्छन्, येशू ख्रीष्ट ओर्लनु भएन। बरु 3 घन्टा जति पछाडि एकदम जोसका साथ यूहन्ना 19:30 के भन्नुभयो भने अब सिद्धियो, it is finish. यसैले होसियार हौँ, विचलित नहौँ, वचन पढौँ, होइन? परमेश्वरले दिनुभएको काम वचन पढौँ, वचन अध्ययन गरौँ, प्रार्थना गरौँ, सङ्गतिमा समय समयको सङ्गतिहरूमा जाउँ र सुसमाचारमा हामी लागिरहन्छौँ र विरोधीको कुरामा कुनै हालतमा पनि सहमति हुँदैन। उनीहरूले त जहिले नै हामीलाई शनिबारको दिन यता आइज न, यहाँ एउटा मिटिङ छ अरे भन्छन्। अनेक किसिमले शैतानले ती कुराहरू हालिदिन्छ मानिसहरूलाई, आफ्नै साथीभाइहरूलाई पनि। यसैले हामी चाहिँ नि परमेश्वरलाई तन मन धनले चाहिँ नि पुरा सेवा गर्छौँ। आमेन। हुन्छ, पास्टर गणेशलाई ताली बजाएर स्वागत।
हुन्छ, सबैलाई जय मसीह। स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा। एउटा सन्देश हैन, लगभग 6-7 वर्ष अगाडि मैले प्रचार गरेको थिएँ अनि मलाई लाग्छ यो आज अत्यन्तै सुन्दर हुन्छ जब हामी यसलाई दोहोऱ्याएर प्रचार गर्छौँ भने। ओके, हामी चारवटा पुस्तकहरूको विषयमा हेर्नेछौँ जुन अत्यन्तै महत्त्वपूर्ण पुस्तकहरू। अरू पनि पुस्तकहरू छन्, तर बाइबलमा हामी यस्तो चारवटा पुस्तकहरूको विषयमा देख्दछौँ जुन अत्यन्तै महत्त्वपूर्ण छ। अनि त्यो चारवटा पुस्तकहरू के के हुन् र त्यो कसरी तपाईँ र हामीसँग सम्बन्धित छ, अनि त्यसलाई चाहिँ आजको सन्देशमा हामी हेर्नेछौँ र मलाई लाग्छ यो अत्यन्तै उत्साहजनक हुनेछ। सुरुमा हामी प्रकाश 22 अध्यायको 18 र 19, प्रकाश 22 अध्यायको 18 र 19 हामी पढ्नेछौँ। किनकि यस पुस्तकको भनेपछि यहाँ एउटा पुस्तक छ अनि यो पुस्तक चाहिँ यो बाइबललाई भनिएको यो पुस्तक हो। यसो कोसँग छ यसो हेर्नुहोस् त, तपाईँहरूसँग छ भने देखाउनुहोस् त। ओके, धेरैजनासँग छ। ओके, छैन भने पछि यसलाई किन्नुहोस्। ओके, हामी विशेष गरेर यो उत्साह दिन्छौँ हरेक विश्वासीसँग आफ्नो एउटा व्यक्तिगत बाइबल हुन जरुरी छ। परिवारको एउटा होइन, तर व्यक्तिगत एउटा होइन। मेरो एउटै, मेरो श्रीमतीको अर्को एउटा, मेरो छोराको अर्को एउटा होइन, मेरो छोरीको अर्को एउटा, हरेकसँग चाहिँ यो व्यक्तिगत बाइबल हुनको निम्ति हामी उत्साह दिन्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। किनकि यस पुस्तकको भनेपछि यहाँ छ सबभन्दा पहिलो पुस्तक, चारवटा पुस्तकमध्ये पहिलो पुस्तक हामी यहाँ छ बाइबलको विषयमा हेर्दैछौँ। यो बाइबल चाहिँ एउटा यस्तो पुस्तक हो। किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमप्रभुले जीवनको पुस्तकबाट, यहाँ अर्को पुस्तक छ होइन, जीवनको पुस्तक, त्यसलाई हामी दोस्रोमा हेर्नेछौँ। तर पहिला चाहिँ हामी पहिलो पुस्तक बाइबलको विषयमा हेर्नेछौँ। परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ। हो, यो त एउटा आदेश हो, यो त स्वर्गको सिंहासनबाट चाहिँ एउटा उर्दी हो कि यो बाइबलमा चाहिँ, यो बाइबल चाहिँ पूर्ण छ। परमेश्वरले जति कुराहरू हामीलाई बताउन चाहनुहुन्छ, जति कुराहरू हामीलाई आवश्यक छ त्यो पूर्ण छ, त्यो सम्पूर्ण छ। यसमा केही थप्न जरुरी छैन, यसमा केही घटाउन जरुरी छैन। धेरै झुटा शिक्षाहरूले चाहिँ 66वटा पुस्तक मात्र पर्याप्त भएन, त्यहाँ 67औं पुस्तक पनि बनाउँछन्। अनि त्यो मानिसहरूले चाहिँ बाइबलको यो पदको विरुद्धमा गएको हामी देख्न सक्छौँ। त्यही भएर हामीसँग एउटा पूर्ण प्रकाश छ, एउटा पूर्ण परमेश्वरको वचन छ, हामीसँग चाहिँ बाइबल छ। त्यही भएर बाइबल उत्कृष्ट छ। सबभन्दा धेरै भाषामा अनुवाद गरिएको पुस्तक बाइबल हो। हामीलाई थाहा छ लगभग 1200 भन्दा बढी भाषाहरूमा बाइबलको कुनै खण्ड अथवा पुरै बाइबल नै अनुवाद गरिएको छ, जुन अरू कुनै पुस्तक त्यति भाषामा आजसम्म अनुवाद भएको छैन। अनि यो चाहिँ लगभग 7 अरबभन्दा बढी चाहिँ यो छापिएको छ। त्यसको मतलब आज लगभग संसारमा चाहिँ 7-8 अरब मानिस होला नि, त्यसको मतलब यो प्रत्येक व्यक्तिको निम्ति एउटा बाइबल चाहिँ छापिएको छ। सुन्नुहोस् त कति सुन्दर छ, 7 अरबभन्दा माथि भनेपछि प्रत्येक व्यक्तिको निम्ति चाहिँ एउटा बाइबल चाहिँ उपलब्ध छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। वा होइन, परमेश्वरको वचन चाहिँ सर्वसुलभ रहेको हामी देख्न सक्छौँ। यो चाहिँ अरू कुनै पुस्तकले चाहिँ अरू कुनै पुस्तक त्यति बराबर छैन जति चाहिँ बाइबल छापिएको छ। प्रत्येक व्यक्तिको चाहिँ माध्यम छ। 98% भन्दा बढी मानिसले चाहिँ बाइबलसँग पहुँच गर्न सक्छ आज। 98, लगभग 100% मानिसहरूले उनीहरूले बाइबलसँग पहुँच पुर्याउन सक्छन्, किनकि यो सबभन्दा धेरै छापिएको पुस्तक हो, सबभन्दा धेरै भाषामा अनुवाद गरिएको पुस्तक हो, अनि त्यसपछि सबभन्दा धेरै जताततै उपलब्ध छ। यो इन्टरनेटमा उपलब्ध छ, यो मोबाइलमा उपलब्ध छ। लगभग 100% मानिसहरूले यदि चाहे भने चाहिँ बाइबल पढ्न सक्छन्। अनि संसारमा सबभन्दा बढी पढिएको पुस्तक पनि बाइबल हो। अनि यसको कुनै रेकर्ड कसैले तोड्न सक्दैन, किनकि परमेश्वरको वचन चाहिँ सबैको निम्ति उपलब्ध छ। सबभन्दा धेरै पढिएको पढिने पुस्तक चाहिँ बाइबल हो। यो चाहिँ एउटा उत्कृष्ट पुस्तक हो, यो चाहिँ एउटा ऐतिहासिक पुस्तक हो। परमेश्वर को हुनुहुन्छ बाइबलले बताउँदछ। साँचो परमेश्वर को हुनुहुन्छ बाइबलले बताउँदछ। जब हामी बाइबलमा जान्छौँ भने परमेश्वर को हुनुहुन्छ त्यो कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्ट को हुनुहुन्छ, मानिसले कसरी मुक्ति पाउने त्यो बाइबलले प्रकट गरेको हामी देख्न सक्छौँ। त्यही भएर इतिहासमा चाहिँ यो पुस्तकलाई बचाइराख्नको निम्ति, अर्को पुस्तासम्म पुर्याउनको निम्ति, आज हामीसम्म पुर्याउनको निम्ति चाहिँ धेरै मानिसहरूले आफूलाई नै बलिदान दिएका छन्। उनीहरूले बाइबलका चर्मपत्रहरूलाई जोगाइराख्नको निम्ति उनीहरू बलिदान, आफै बलिदान भए, तर यसलाई बचाइराखे। अर्को भन्नुपर्दा सबभन्दा आक्रमण गरिएको पुस्तक पनि यही हो। इतिहासमा यो पुस्तकलाई मेटाउन खोजियो, इतिहासमा यो पुस्तकको अस्तित्व मेटाउन खोजियो, तर यो परमेश्वरको वचन भएको कारणले परमेश्वरले जोगाइराख्नु भयो। हामीले जोगाउनु पर्दैन, परमेश्वरले जोगाउनुहुन्छ। हामीले परमेश्वरलाई बचाउनु पर्दैन, परमेश्वर सक्षम हुनुहुन्छ। उहाँलाई थाहा छ यो उहाँको संसार हो, यो उहाँकै योजना अनुसार यो संसार चलिरहेको छ र उहाँलाई थाहा छ। मात्र हामी उहाँको आदर गर्छौँ, हामी उहाँको प्रशंसा गर्छौँ। मानिसले कसरी मुक्ति पाउने बाइबलले प्रकट गर्दछ। त्यो मुक्तिको मार्ग के हो? अनि येशू ख्रीष्ट जो बाटो, सत्य र जीवन हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, यो चाहिँ बाइबलले चाहिँ प्रकट गर्दछ। त्यही भएर आज धेरै धेरै क्षेत्रहरूमा चाहिँ बाइबललाई चाहिँ घृणा गरिन्छ। अनि त्यसको पछाडि हामी शैतानलाई देख्न सक्छौँ। कारण किन? शैतानले चाहिँ दोस्रो कोरिन्थी 4:4 अनुसार धेरैको आँखा चाहिँ, मनको आँखा चाहिँ उसले अन्धो बनाउने प्रयास गर्छ र उस मानिसहरूले मुक्तिको सन्देश थाहा नपाएको, परमेश्वरको विषयमा थाहा नपाएको। कारण किन? परमेश्वर को हुनुहुन्छ बाइबल बिना हामी कसरी थाहा पाउन सक्छौँ? आज तपाईँ र हामीलाई परमेश्वर को हुनुहुन्छ त्यो थाहा छ, कारण किन हामीसँग बाइबल छ। हामी बाइबल पढ्छौँ र परमेश्वर को हुनुहुन्छ, मुक्ति के हो, कसमा मुक्ति छ। स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ जो येशू ख्रीष्ट, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँमा पाप क्षमा छ। अनि हामीले कसरी थाहा पायौँ? यो बाइबलमा छ। अनि प्रचारकहरूले पनि यही बाइबलबाट प्रचार गर्दछन्। इतिहासमा जति पनि महान प्रचारकहरू थिए ती प्रचारकहरूले पनि यही बाइबलबाट प्रचार गरे अनि त्यो प्रचार आज हामीसम्म चाहिँ आइपुगेको छ। यो चाहिँ एउटा उत्कृष्ट पुस्तक हो। यो पुस्तक जस्तो अरू कुनै पुस्तक छैन। यसले परमेश्वरको विषयमा बताउँदछ, साँचो परमेश्वरको विषयमा बताउँदछ, त्रिएक परमेश्वरको विषयमा बताउँदछ। यसले परमेश्वरको मुक्तिको योजनालाई प्रकट गर्दछ। मानिसलाई परमेश्वरले किन सृष्टि गर्नुभयो यही वचनले, यही बाइबलले प्रकट गर्दछ। परमेश्वरले के गरिराख्नु भएको छ यही बाइबलले बताउँदछ। बाइबल चाहिँ अत्यन्तै उत्कृष्ट पुस्तक छ अनि यो चाहिँ अत्यन्तै सुन्दर हो। कुनै पनि पुस्तक भन्दा चाहिँ बाइबल चाहिँ उत्कृष्ट पुस्तक रहेको हामी देख्न सक्छौँ। त्यही भएर अघि हामीले भन्यौँ नि, यसलाई हामीले पढ्न जरुरी छ। अनि एउटा पास्टरले चाहिँ आफ्नो मण्डलीका सदस्यहरूलाई उत्साह दिनुपर्ने प्रमुख क्षेत्र भनेको बाइबल पढ्नको निम्ति हो। त्यही भएर हामी बारम्बार होइन विश्वासीहरूलाई चाहिँ उत्साह दिन्छौँ कि तालिका बनाऊ, होइन कम्तीमा पनि एक अध्याय, एक पाना अथवा दुई पाना, होइन जति सक्छौँ हामी नियमित बानी बसालौँ बाइबल पढ्नको निम्ति। कारण किन यसैद्वारा परमेश्वरले आफ्नो कुराहरू तपाईँ हामीमा प्रकट गर्नुहुन्छ। यदि म परमेश्वरलाई जान्न चाहन्छु, बाइबल मसँग छ। जे जति कुराको मसँग सम्बन्धित जे पनि कुराहरू म जान्न चाहन्छु बाइबलमा छ। म कसरी जिउनु पर्ने, मेरो परिवार कस्तो हुनुपर्ने, अनि श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई कस्तो व्यवहार गर्नुपर्ने, अनि यो सब चाहिँ बाइबलमा हामी देख्दछौँ। एउटा पास्टर कस्तो हुनुपर्छ, एउटा अगुवा चाहिँ कस्तो हुनुपर्दछ, यो सम्पूर्ण कुरा चाहिँ परमेश्वरको दृष्टिकोण दिने काम चाहिँ बाइबलले गर्दछ। अनि अरू पुस्तकहरूले चाहिँ लेखकको दृष्टिकोण दिन्छन्, संसारिक दृष्टिकोण दिन्छन्, विभिन्न धर्महरूको दृष्टिकोण दिन्छ, तर बाइबलले चाहिँ तपाईँ र हामीलाई परमेश्वरको दृष्टिकोण दिँदछ। परमेश्वरले कसरी सोच्नुहुन्छ, परमेश्वर कसरी बोल्नुहुन्छ, त्यति मात्र होइन, परमेश्वरले मेरो जीवनमा के चाहनुहुन्छ, यो सब चाहिँ आज बाइबलद्वारा हामी थाहा पाउन सक्छौँ। त्यही भएर यो परमेश्वरको वचन हो। त्यही भएर यूहन्नाले यहाँ छेउ अन्तमा लेख्दछन् कि यो पूर्ण छ, यसमा घटाउन पनि जरुरी छैन, यसमा थप्न पनि जरुरी छैन, यो चाहिँ पूर्ण छ, यो चाहिँ परमेश्वरको पुरा सोच हो। परमेश्वरले जे जति कुरा पनि हामीलाई बताउन चाहनुहुन्छ, येशू ख्रीष्टले जे जति कुरा पनि हामीलाई बताउन चाहनुहुन्छ, त्यो कुरा चाहिँ यो बाइबलमा छ अनि यो पर्याप्त छ। त्यही भएर हामी यसलाई पढ्छौँ, त्यही भएर हामी यसलाई प्रचार गर्छौँ, त्यही भएर हामी बाइबल कलेजको कक्षाहरूमा हरेक अक्षरलाई हामी व्याख्या गर्छौँ, कारण किन यो अत्यन्तै सुन्दर छ। यो चाहिँ उत्कृष्ट पुस्तक हो अनि यो तपाईँ र हामीसँग चाहिँ उपलब्ध छ। भनेपछि पहिलो पुस्तक चाहिँ बाइबल रहेको हामी देख्न सक्छौँ। अनि दोस्रो पुस्तक, अनि यही छेउ हामीले देख्यौँ, यहाँ छेउ जीवनको पुस्तकको विषयमा चाहिँ व्याख्या गरिएको छ। अनि यो जीवनको पुस्तक चाहिँ धेरै पटक बाइबलमा उल्लेख गरेको हामी देख्न सक्छौँ, धेरै पटक जीवनको पुस्तक भनेपछि पहिलो चाहिँ बाइबल जुन एउटा उत्कृष्ट पुस्तक हो, अनि दोस्रो पुस्तकको विषयमा हामी हेर्दछौँ जो चाहिँ जीवनको पुस्तक हो। अहिले भर्खर हामीले त्यसलाई पढिहाल्यौँ। प्रकाश 20:12 र 13 पनि यो कुराहरू छ, जीवनको पुस्तक। अनि हामीले सुन्छौँ यो जीवनको पुस्तक, अनि यो के हो त यो जीवनको पुस्तक भनेको? अनि यो जीवनको पुस्तकमा चाहिँ अहिलेसम्म विशेष गरेर हामी पढौँ, होइन, प्रकाश 20 अध्यायको 12 पदलाई हामी पढौँ, कारण किन यो अत्यन्तै महत्त्वपूर्ण छ। प्रकाश 20:12 पद तपाईँले थाहा पाउनुहुन्छ जीवनको पुस्तक के हो भन्ने विषयमा। ओके, अब यो चाहिँ सेतो न्याय सिंहासनको विषयमा बताइएको छ। विश्वासीहरू चाहिँ बिमा न्याय आसनमा हुनेछन्, गएको हप्ता हामीले हेरेका थियौँ। तर यो सेतो न्याय आसन भनेको चाहिँ येशू ख्रीष्टको 1000 वर्षीय शासनपछि अन्तिममा सम्पूर्ण अविश्वासीको निम्ति, हामी विश्वासीहरू साक्षीको निम्ति त्यहाँ चाहिँ हुनेछौँ, तर हाम्रो न्याय गरिने छैन। हामी त बिमा न्याय आसनमा हुनेछौँ। अनि त्यो बिमा न्याय आसन भनेको कसले मुक्ति, त्यसको विषयमा हामी कुरा गर्नेछौँ। तर यहाँ चाहिँ सेतो न्याय आसन छ, यो चाहिँ सम्पूर्ण अविश्वासीहरूको निम्ति हो। जति पनि अविश्वासीहरू छन् ती अविश्वासीहरूको निम्ति हो। अनि विश्वासीहरू चाहिँ सेतो न्याय सिंहासनमा हुने छैनन्, बरु हामी येशू ख्रीष्टसँगै बसिरहेका हुन्छौँ गवाही दिनको निम्ति, साक्षी दिनको निम्ति। अनि यही सेतो न्याय सिंहासनको घटना चाहिँ यहाँ छेउ गरिएको छ। 11 पददेखि नै पढौँ। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्यबाट पृथ्वी र आकाश भागे, अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। यो चाहिँ ती अविश्वासीहरू हुन्, जसले चाहिँ विशेष गरेर उनीहरूलाई यो समयमा पर्याप्त मौका दिएको थियो, यो जीवनमा पर्याप्त मौका दिएको थियो, तर उनीहरूले सुसमाचारलाई इन्कार गरे। उनीहरूले येशू ख्रीष्टलाई विश्वास नगरिकन यो संसारको समय चाहिँ छाडिदिए, उनीहरू बिते। अनि त्यसपछि हामीलाई थाहा छ कि उनीहरू एकैपटक सेतो न्याय आसनमा चाहिँ सबैजना होइन आउनेछन्, उनीहरू यो न्यायबाट उम्केर जान पाउने छैन। 12 पद, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई, चाहे धनी हुन् चाहे गरिब हुन्, होइन, कोही पनि त्यहाँ छेउ यो न्यायबाट उम्कने छैन। अविश्वासीहरू हामी यहाँ हुने छैनौँ। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलियो, त्यहाँ छेउ भनेपछि धेरै पुस्तकहरू छ, अनि यो पुस्तकहरूमा उनीहरूको कामको विषयमा लेखिएको हुनसक्छ। अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो, अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका काम अनुसार गरियो। भनेपछि यहाँ छेउ हामी जीवनको पुस्तकलाई देख्छौँ। अरू पुस्तकहरू पनि छन् जुन त्यहाँ छेउ पुस्तकहरू भनिएको छ, सायद ती पुस्तकहरूमा अविश्वासीहरूको कामको विषयमा लेखिएको छ, अनि त्यही कामको आधारमा त्यहाँ छेउ येशू ख्रीष्टले सबैको न्याय गर्नुहुन्छ। तर यहाँ छेउ फेरि जीवनको पुस्तक पनि छ। अनि जीवनको पुस्तक भनेको के हो, यसमा के छ? अनि जीवनको पुस्तकमा विशेष गरेर यस पृथ्वीमा जन्मेका हरेक मानिसको नाम हुँदछ। जति जति पनि मानिसहरू यस पृथ्वीमा जन्मिए ती सम्पूर्ण मानिसको नाम चाहिँ जीवनको पुस्तकमा हुन्छ। कारण किन? येशू ख्रीष्ट चाहिँ सबै मानिसको निम्ति क्रुसमा मर्नुभयो। किन उनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा सुरुमा लेखियो? कारण किन? सबैको निम्ति चाहिँ येशू ख्रीष्ट मर्नुभयो, सबैको पाप लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि सबैले मुक्ति पाउन सक्थे। येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ सबैको निम्ति उपलब्ध छ। त्यही भएर हामी सबैलाई सुसमाचार सुनाउँछौँ। त्यही भएर यो जताततै पृथ्वीभरि बाइबल चाहिँ सबैको निम्ति सर्वसुलभ छ। कारण किन? परमेश्वरले सर्वसुलभ बनाउनु भएको छ यदि मानिसहरूले चाहे भने। कारण किन? मानिससँग स्वतन्त्र इच्छा छ र स्वतन्त्र इच्छाले नै उनीहरूले येशू ख्रीष्टलाई छनौट गर्न जरुरी छ। अनि सुसमाचार जहीँ तहीँ छ, परमेश्वरको वचन जताततै उपलब्ध छ, अनि उनीहरूलाई पर्याप्त मौका यहाँ छेउ दिइयो। अनि जब कसैले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्दैन भने चाहिँ, अनि नगरिकन यो संसारलाई छोड्छ भने जबकि यो जीवनको पुस्तकमा सम्पूर्ण जीवित मानिसहरूको नाम लेखिएको हुन्छ, तर कोही विश्वास नगरिकन यो संसारलाई छोड्यो भने चाहिँ जीवनको पुस्तकबाट चाहिँ उसको नाम मेटाइन्छ। र यदि कसैले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास नगरिकन, मुक्ति नपाइकन अनि यो पृथ्वीलाई छोड्यो भने जीवनको पुस्तकबाट उसको नाम चाहिँ मेटाइन्छ। अनि यहाँ छेउ सेतो न्याय आसनमा चाहिँ यो पुस्तक खोलिन्छ। किन? हेर त, तिमीहरूको नाम यसमा छैन। तिमीहरू जन्मियो, एउटा जीवन यहाँ छेउ मेटिएको छ, किनकि तिमीहरूले एकमात्र परमेश्वरको पुत्रलाई चाहिँ स्वीकार गरेनौ। अनि परमेश्वरले चाहिँ पर्याप्त मौका दिनुभएको थियो। अनि यहाँ छेउ चाहिँ यो जीवनको पुस्तक चाहिँ खोलिएको हामी देख्न सक्छौँ। त्यसपछि अर्को पुस्तक पनि छ, यो चाहिँ अत्यन्तै सुन्दर छ तपाईँ र हाम्रो निम्ति। त्यसलाई हामी थुमाको जीवनको पुस्तक भनेर भन्दछौँ। यो चाहिँ प्रकाश 13:8 छ, अनि त्यसपछि प्रकाश 21:27 छ, तर प्रकाश 13:8 हामी हेर्नेछौँ। अनि त्यहाँबाट यो पुस्तकको विषयमा हामी बताउनेछौँ। अनि पृथ्वीमाथि बस्ने, प्रकाश 13:8, अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अनि तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। भनेपछि यहाँ छेउ के छ? थुमाको जीवनको पुस्तक। को हो थुमा? येशू ख्रीष्ट, जो परमेश्वरको थुमा हुनुहुन्छ। हिजो पास्टर रूपक र मैले एउटा टिभी कार्यक्रम रेकर्ड गरेका छौँ, त्यसमा परमेश्वरको थुमा भन्ने नाम चाहिँ येशू ख्रीष्टलाई दिएको छ। अनि त्यो नामको अर्थ के हो? अनि भोलि चाहिँ त्यो टिभीमा आउँछ, भोलि चाहिँ त्यो युट्युबमा आउँछ, टेलिभिजनमा आउँछ। हजुरले यदि परमेश्वरको थुमाको विषयमा जान्न चाहनुहुन्छ भने त्यसलाई सुन्नुहोस्। अनि यहाँ चाहिँ थुमाको जीवनको पुस्तक लेखिएको छ। परमेश्वरको थुमा जो येशू ख्रीष्ट हुनुहुन्छ, जो तपाईँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, उहाँ चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अस्ति हामीले इस्टर मनायौँ, उहाँ बौरी उठ्नु भएको दिन उहाँले मृत्युलाई पनि जित्नुभयो। त्यो हाम्रो हृदयमा, हाम्रो मनमा चाहिँ ताजा छ र बाइबलले चाहिँ यसलाई घोषणा गर्दछ। र यो चाहिँ थोमाको जीवनको पुस्तक हो। अब यो थोमाको जीवनको पुस्तकमा के हुन्छ? हरेक मुक्ति पाएका मानिसहरूको नाम चाहिँ यो थोमाको जीवनको पुस्तकमा हुँदछ। तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गर्न बित्तिकै, याद गर्नुहोस् त, एउटा समयमा हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, त्योभन्दा अगाडि सायद हामीले उहाँको विरोध गर्यौँ अथवा हामीले उहाँलाई चाहेनौँ, तर जब हामीले सुसमाचारलाई सुन्यौँ अनि येशू ख्रीष्टमा पाप क्षमा छ भन्ने कुरालाई हामीले बुझ्यौँ, येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुरालाई हामीले बुझ्यौँ, येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नु भएको कुरालाई हामीले बुझ्यौँ, चिहानमा गाडिनु भएको र तेस्रो दिन बौरी उठ्नु भएको कुरालाई हामीले बुझ्यौँ, अनि हामीले स्वीकार गर्यौँ, अनि हामीले विश्वास गर्यौँ, अनि त्यही समय हामीले नयाँ जन्म पायौँ, अनि त्यही समय हामीले मुक्ति पायौँ, अनि त्यही समय परमेश्वरले चाहिँ हाम्रो नाम चाहिँ थुमाको जीवनको पुस्तकमा लेख्नुहुन्छ। तपाईँ र हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामीले नयाँ जन्म पाएका छौँ। अब तपाईँ र मेरो नाम चाहिँ थुमाको जीवनको पुस्तकमा लेखिएको छ। अनि सबभन्दा सुन्दर कुरा यो हो कि यसलाई कसैले पनि मेटाउन सक्दैन। यो चाहिँ मुक्ति पाएका मानिसहरूको, यसमा जतिजनाले पनि मुक्ति पाएका छन्, ती मुक्ति पाएका मानिसहरूको नाम चाहिँ यो थुमाको जीवनको पुस्तकमा लेखिएको हुन्छ। भनेपछि तपाईँ र मेरो नाम चाहिँ थुमाको जीवनको पुस्तकमा लेखिएको छ। हामीले येशू ख्रीष्टलाई ग्रहण गर्न बित्तिकै, हामीले मुक्ति पाउन बित्तिकै, नयाँ जन्म पाउन बित्तिकै। अनि सुन्दर कुरा यो छ कि कसैले पनि त्यो पुस्तकबाट तपाईँ र मेरो नामलाई चाहिँ मेटाउन सक्दैन। हामी आफैले पनि सक्दैनौँ। कहिलेकाहीँ हामी सोध्छौँ, मैले पाप गरेँ भने त्यो मेट्ला नि त, मैले झुट बोलेँ भने त्यो मेट्ला नि त, होइन। यो चाहिँ एउटा सुन्दर कुरा हो, कसैले पनि, परमेश्वरले पनि मेट्नुहुन्न। कारण किन? तपाईँ र हाम्रो पापको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ हामीले मुक्ति पाएका छौँ। अनि यो थुमाको जीवनको पुस्तकमा चाहिँ तपाईँ र मेरो नाम लेखिएको छ। यो चाहिँ मुक्ति पाएका मानिसहरूको नाम चाहिँ यसमा लेखिएको हुन्छ। यो चाहिँ सुन्दर छ। त्यही कारण तपाईँ र हामीले चाहिँ मुक्ति पाएका छौँ र तपाईँ र हामी अनन्त रूपमा सुरक्षित छौँ, हामीसँग अनन्त जीवन छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यसपछि अन्तिम पुस्तक छ। मैले चारवटा उत्कृष्ट पुस्तकको विषयमा कुरा गर्ने बताएको थिएँ। अब अन्तिम चाहिँ हामी मलाकी 3:16 हामी देख्नेछौँ। ओके, मलाकी कति? 3:16। ओके, सम्झनाको पुस्तक भनेर हामी भन्दछौँ। यो चाहिँ यसलाई अलिकति म जोड दिन्छु। ओके, अब यसमा के लेखिएको छ? यो सम्झनाको पुस्तकमा के लेखिएको छ हेर्नुहोस् त। यहाँ चाहिँ अन्तिममा सम्झनाको पुस्तक भनेर लेखिएको छ। अब यो सम्झनाको पुस्तकमा के छ त होइन, त्यसलाई हामी हेर्नेछौँ। यो सम्झनाको पुस्तकमा के लेखिन्छ त?
यो सम्झनाको पुस्तक हामी पढ्न पाउनेछौँ, स्वर्गमा छ, यो उपलब्ध छ, यो लेखिँदैछ। अनि जसरी प्रेरितको पुस्तकमा पत्रुसले कसरी सुसमाचार प्रचार गरे, पावलले कसरी सुसमाचार प्रचार गरे, त्यसरी नै यो सम्झनाको पुस्तकमा पनि तपाईँ र हामीले गरेका कार्यहरू यहाँ छेउ लेखिँदैछ। के के लेखिन्छ हेर्नुहोस्, 16 पद, मलाकी 3:16 अत्यन्तै सुन्दर छ। तब परमेश्वरको डर मान्नेहरूले एकअर्कासँग कुरा गरे। कसले? परमेश्वरको डर मान्नेहरूले। यो परमेश्वरको डर मान्नेहरू भनेको को हो? तपाईँ र म। वाह, तपाईँ र म, तपाईँ र हामी परमेश्वरका मानिसहरू हौँ, परमेश्वरको परिवारमा जन्मिएका मानिसहरू हौँ। त्यही भएर हामीलाई चाहिँ, हामीले योभन्दा अगाडि प्रचार गरेका थियौँ नि, बाइबलले चाहिँ हामीलाई परमेश्वरको सन्तान भनेर भनिएको छ। हामी परमेश्वरका छोराछोरी हौँ, परमेश्वरको घरानामा जन्मिएका छौँ। यो चाहिँ अत्यन्तै अद्भुत सत्यता हो। अनि यस पृथ्वीमा हामी छौँ, यहाँ छौँ हामी परमेश्वरका छोराछोरीहरू, परमेश्वरका सन्तानहरू, परमेश्वरको डर मान्ने मानिसहरू हामी यहाँ छौँ। डर भनेको चाहिँ लुकेर चाहिँ ओहो यसले केही गर्ला कि, यसले पिट्ला कि, यसले मार्ला कि भनेर डराउनु होइन। अनि यो डर, यो भय भनेको आदरयोग्य भय। म परमेश्वरलाई आदर गर्छु, अनि जसरी म मेरो पास्टरलाई आदर गर्छु, अनि उहाँले पिट्नुहुन्छ अथवा उहाँ चाहिँ एउटा बाघ जस्तो हुनुभएको कारणले म उहाँको डर मान्ने होइन, तर उहाँ एउटा आत्मिक जन भएको कारणले म मेरो अगुवाहरूको अनि डर मान्छु। त्यो चाहिँ कस्तो डर हो? एउटा आदरयोग्य डर। त्यसरी नै हामी परमेश्वरको चाहिँ आदर गर्छौँ। अनि यहाँ चाहिँ हेर्नुहोस् त, तब परमेश्वरको डर मान्नेहरूले एकअर्कासँग कुरा गरे। के कुरा गरे? परमेश्वरको विषयमा कुरा गरे। यहाँ चाहिँ हामी परमेश्वरको विषयमा चाहिँ कुरा गर्दैछौँ। अनि जब पनि हामी परमेश्वरको विषयमा कुरा गर्छौँ, त्यो जब त्यो परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा, अनि ती कुराहरू जसले येशू ख्रीष्टको नामलाई उचाल्दछ, अनि ती कुराहरू जसले येशू ख्रीष्टको महिमा हुँदछ, अनि ती कुराहरू जसले एकअर्कालाई उत्साह मिल्दछ, ती कुरा चाहिँ परमेश्वरले सम्झनाको पुस्तकमा लेख्नुहुन्छ। परमेश्वरले चाहिँ यो सम्झनाको पुस्तक लेख्न लगाउनु भएको छ। हामी प्रत्येकले चाहिँ यस संसारमा परमेश्वरको निम्ति जिएका पलहरू, जे जति कुराले पनि हाम्रो जीवनबाट परमेश्वरको महिमा भयो, जे जति कुराले पनि येशू ख्रीष्ट हाम्रो जीवनबाट उचालिनु भयो, यहाँ चाहिँ भनिएको छ, जब परमेश्वरको डर मान्ने विश्वासीहरू जब एकअर्कासँग कुरा गरे, हामी यहाँ चाहिँ कुरा गर्दैछौँ, अनि हाम्रो कुरा चाहिँ अरू मानिसको कुराभन्दा फरक छ। यहाँ चाहिँ कुनै राजनीतिको कुरा भएको छैन, यहाँ चाहिँ कुनै ठुला ठुला शिक्षा पाउने अथवा बेकारका कुराहरू भएका छैनन्। यहाँ छेउ चाहिँ परमेश्वरको कुरा हुँदैछ, यहाँ छेउ चाहिँ येशू ख्रीष्टको कुरा हुँदैछ, यहाँ छेउ चाहिँ येशू ख्रीष्टको वचनको कुरा हुँदैछ। यहाँ छेउ परमेश्वरका मानिसहरू भेला भएका छन् र यहाँ छेउ एकअर्कासँग कुरा गरिरहेका छन्। त्यो चाहिँ परमेश्वरको विषयमा। त्यही भएर यो चाहिँ सुन्दर हुन्छ। जब पनि हामी एकसाथ भेला हुन्छौँ, हामी बाइबलको कुरा गरौँ, परमेश्वरको वचनको विषयमा कुरा गरौँ। कारण किन? जब हामी परमेश्वरको विषयमा, बाइबलको विषयमा, येशू ख्रीष्टको विषयमा कुरा गर्छौँ, सम्झनाको पुस्तकमा त्यो लेखिएको हुन्छ। हामीले बेकार गरेका कुराहरू त्यो लेखिएको हुँदैन। अर्को कुरा, यसमा हाम्रो पाप लेखिएको हुँदैन। तपाईँ र हामीले गरेका भुल, गल्ती, पापहरू यसमा लेखिने छैन। कारण किन? त्यो त येशू ख्रीष्टले क्रुसमा लिइसक्नुभयो, येशू ख्रीष्ट त्यसको निम्ति मरिसक्नुभयो। तपाईँ हाम्रो पाप चाहिँ जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो, त्यतिखेर हाम्रा सम्पूर्ण पापहरू चाहिँ येशू ख्रीष्टमा राखियो र येशू ख्रीष्टले पूर्व र पश्चिम जति टाढा छ, कसैले पनि नभेट्ने ठाउँमा यतिसम्म कि परमेश्वर आफैले भन्नुहुन्छ, म कहिले सम्झना गर्ने छैन। मान्छे यो सम्झनाको पुस्तकमा चाहिँ तपाईँ र हाम्रो पाप लेखिने छैन। ढुक्क हुनुहोस्, यो चाहिँ सुन्दर छ। जब पनि हामी परमेश्वरको विषयमा कुरा गर्छौँ, यहाँ चाहिँ के हुन्छ? परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे। कसको विषयमा? परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा, पवित्र आत्माको विषयमा, बाइबलको विषयमा, उत्साह दिने कुरा, येशू ख्रीष्टलाई उचाल्ने कुरा, परमेश्वरको महिमा हुने कुरा, एकअर्कालाई निर्माण गर्ने कुरा। अनि त्यो चाहिँ उहाँले सम्झनाको पुस्तकमा लेख्नुहुन्छ। त्यही भएर हामीले के विषयमा कुरा गर्छौँ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि यसमा हामी प्रत्येकको लेखिएको ग्रेटर ग्रेसको चाहिँ यसमा छुट्टै छुट्टै खण्ड हुन्छ। ग्रेटर ग्रेस नेपाल, अनि ग्रेटर ग्रेसको पास्टर पास्टर राजन, त्यसपछि पास्टर गणेश, त्यसपछि पास्टर लव, पास्टर रूपक, मैले क्रम होइन तर नाम भन्दैछु। अनि त्यसपछि हामी प्रत्येकको नाम चाहिँ त्यहाँ छेउ लेखिएको छ। अनि कसैको चाहिँ धेरै हुन्छ, कसैको चाहिँ थोरै हुन्छ। अनि जसले परमेश्वरको विषयमा चाहिँ, जसले चाहिँ येशू ख्रीष्टको महिमा गर्यो संसारमा रहन्जेलसम्म, जसले चाहिँ येशू ख्रीष्टको विषयमा कुराकानी गर्यो, जसले बाइबलको चाहिँ जसरी हामी यसरी यहाँ चाहिँ परमेश्वरको नाममा भेला भएका छौँ, येशू ख्रीष्टको नाउँमा भेला भएका छौँ र यहाँ चाहिँ येशू ख्रीष्टको कुरा गरिरहेका छौँ र यहाँ चाहिँ येशू ख्रीष्टको महिमा हुन्छ, त्यो कुरा चाहिँ यहाँ छेउ लेखिन्छ, हामी प्रत्येकको लेखिन्छ।
अनि कसैको चाहिँ छोटो हुन्छ अनि कसैको चाहिँ लामो हुन्छ। अनि यो सन्देश चाहिँ यो कारणले प्रचार गरिएको हो कि तपाईँ र हाम्रो विषयमा चाहिँ यहाँ छेउ लामो लेखियोस्, पानै पाना होस्, एउटा ठुलो खण्ड नै ग्रेटर ग्रेसको विश्वासीहरूको विषयमा रहेको होस्। यहाँ चाहिँ हरेक विश्वासीको लेखिन्छ, ग्रेटर ग्रेसको मात्र होइन, अनि अरू मण्डलीहरू छन् अनि उनीहरूको पनि लेखिन्छ। कारण किन माथि को कुन मण्डलीको भन्ने हुने छैन। तर यो संसारमा परमेश्वरले हामीलाई स्थानीय मण्डलीमा राख्नु भएको छ अनि हाम्रो किताब चाहिँ लामो भएको हामी चाहन्छौँ। त्यही भएर हामी हरेक समय सुसमाचारको निम्ति तयार हुन्छौँ। त्यही भएर हामी यहाँ छेउ बाइबल कलेजमा मानिसहरूलाई तालिम दिन्छौँ, हामी मिसन भेटी उठाउँछौँ, मिसनको हामी पूर्व र पश्चिममा हामी कन्फरेन्स गर्छौँ। कारण किन यसद्वारा परमेश्वरको कार्य हुन्छ, यसद्वारा येशू ख्रीष्टको महिमा हुन्छ। अनि यो कुराहरू चाहिँ लेखिएको हुन्छ सम्झनाको पुस्तकमा। त्यही भएर बाइबलले प्रतिज्ञा गर्दछ, एक गिलास चिसो पानी पनि येशू ख्रीष्टको नाउँमा अथवा चेलाको नाउँमा दियौँ भने कुनै पनि रीतिले बिर्सिने छैन। त्यो किन सम्झनाको पुस्तकमा लेखिएको हुन्छ। अनि जब त्यो सम्झनाको पुस्तकमा लेखिएको हुन्छ भने कसले बिर्सिन सक्छ? परमेश्वरले त्यसलाई लेख्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि यहाँ छेउ चाहिँ परमेश्वरका मानिसहरू, परमेश्वरको डर मान्ने मानिसहरूको एकअर्कासँग कुरा गरे, अनि त्यो कुरा अनि जसले येशू ख्रीष्टको महिमा भयो, अनि त्यो कुरा जसले येशू ख्रीष्टको नाम उचालियो, अहिले हामीले प्रचार गरेको कुराहरू पनि यो सम्झनाको पुस्तकमा लेखिँदैछ। अनि जति हामी परमेश्वरको विषयमा कुरा गर्छौँ, जति हामी येशू ख्रीष्टको विषयमा कुरा गर्छौँ, जति हामी बाइबलको विषयमा कुरा गर्छौँ, जति हामी एकअर्कालाई निर्माण गर्छौँ, जति हामी येशू ख्रीष्टको महिमा र येशू ख्रीष्टलाई उचाल्ने कुराहरू गर्छौँ र त्यो क्रियाकलापमा हामी सहभागी हुन्छौँ, त्यो चाहिँ सम्झनाको पुस्तकमा लेखिएको हुन्छ। यदि हामी आफ्नै कुरामा व्यस्त भयौँ भने त्यो सम्झनाको पुस्तकमा लेखिएको हुँदैन। त्यही भएर मैले भने नि कसैको त्यहाँ चाहिँ छोटो हुन्छ, तर कसैको निम्ति चाहिँ त्यहाँ फेरि लामो हुन्छ। हामी भेटी दशंशको कुरा गर्छौँ, अह परमेश्वरले बिर्सनुहुन्न। हामीले हृदय खोलेर परमेश्वरको कार्यको निम्ति दिएका भेटी दशंश मिसन भेटीहरू परमेश्वरले बिर्सनुहुन्न, त्यो सम्झनाको पुस्तकमा लेखिएको हुन्छ। अनि उहाँले हामीलाई उचित इनाम दिनुहुन्छ। हेर्नुहोस् त, हामीसँग कति धेरै अवसर छ। अनि हामी आफू केन्द्रित भएर आफ्नो निम्ति जियौँ भने हाम्रो त्यहाँ सायद छोटो हुन्छ होला। हामी मुक्ति त गुमाउँदै गुमाउँदैनौँ, कारण किन थोमाको जीवनको पुस्तकमा हाम्रो नाम त लेखिएको छ, तर सँगै फेरि सम्झनाको पुस्तक तपाईँ र हामीले होइन यस संसारमा रहँदाखेरि परमेश्वरको निम्ति जिएका पलहरू, येशू ख्रीष्टको निम्ति जिएका पलहरू चाहिँ सम्झनाको पुस्तकमा लेखिन्छ। 16 पद यहीँ यसलाई हेरौँ। तब परमेश्वरको डर मान्नेहरूले एकअर्कासँग कुरा गरे, परमेश्वरको विषयमा कुरा गरौँ। जतिखेर पनि भेला हुन्छ, अरू विषयमा कुरा नगरौँ। अनि अरू विषयमा हामी कुरा गर्छौँ भने छोटो कुरा गरौँ, समय खेर नफालौँ, थोरै कुरा गरौँ। यदि राजनीतिको विषयमा कुरा गर्छौँ भने गर्नै नहुने भन्ने होइन, थोरै कुरा गरौँ। होइन, हाम्रो सामाजिक जीवनको विषयमा कुरा नगर्ने भन्न खोजेको भने थोरै कुरा गरौँ, तर धेरै कुरा चाहिँ के को गरौँ? परमेश्वरको विषयमा गरौँ, येशू ख्रीष्टको विषयमा गरौँ, बाइबलको विषयमा गरौँ। अनि त्यो चाहिँ सम्झनाको पुस्तकमा लेखिन्छ र यो सम्झनाको पुस्तक अनन्तसम्म हामी पढ्नेछौँ। त्यहाँ चाहिँ हाम्रो पापहरू लेखिएको हुँदैन, यो सुन्दर कुरा हो। अनि सँगै फेरि तब परमेश्वरको डर मान्नेहरूले एकअर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। वाह, किन उहाँले त्यो सम्झनाको पुस्तकमा लेख्नुहुन्छ? तपाईँ र हामी जब येशू ख्रीष्टको नाउँमा भेला हुन्छौँ, उहाँको उपस्थिति हुन्छ। अनि तपाईँ र मैले जब भेला भएर परमेश्वरको विषयमा कुरा गर्छौँ, त्यतिखेर येशू ख्रीष्टले पनि सुनिराख्नु भएको हुन्छ। परमेश्वरले सुने, त्यो पनि ध्यान दिएर हेर्नुहोस् त, परमेश्वरले ध्यान दिएर हाम्रो कुरा सुन्नुहुन्छ भनेपछि हामीले कति धेरै ध्यान दिएर उहाँको कुरा सुन्न जरुरी छ। यो चाहिँ अत्यन्तै अद्भुत छ। अनि परमेश्वरले ध्यान दिएर सुन्नुभयो, किन? किनकि सम्झनाको पुस्तकमा लेख्नको निम्ति। अनि उहाँले हाम्रो अरू कुराहरू सुन्नुहुन्न, हाम्रो पापहरू होइन, त्यो नचाहिने कुराहरू सुन्नुहुन्न। तर जे कुराले पनि येशू ख्रीष्टको नामको बढाइ हुन्छ, जे कुराले पनि येशू ख्रीष्टको महिमा हुन्छ, येशू ख्रीष्टको नाम उचालिन्छ, जहाँ पनि परमेश्वरको कुरा हुन्छ, जहाँ पनि येशू ख्रीष्टको उपस्थिति हुन्छ, त्यो चाहिँ सम्झनाको पुस्तकमा लेखिन्छ। अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। वाह, तपाईँ हामीले सुनेका छौँ कि छैनौँ मलाई थाहा छैन, तर यहाँ छु परमेश्वरले सुनिराख्नु भएको छ। यहाँ कुन वचन प्रचार भइरहेको छ, यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँको वास्ता गर्नेहरूका निम्ति, परमेश्वरको डर मान्नेहरू तपाईँ र हाम्रो विषयमा हो। अवश्य पनि परमेश्वरका मानिसहरूले डर मान्दछन्, मुक्ति पाएका मानिसहरू, र उहाँको नामको वास्ता गर्नेहरू। तपाईँ र हामी किन यस ठाउँमा छौँ? किनकि येशू ख्रीष्टको नाउँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। हामीलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ। हामी यहाँ छौँ किन? हाम्रो सबै कामहरू छोडेर हेर्नुहोस् त, वाह, तपाईँको उपस्थिति बहुमूल्य छ यहाँ छ।
अत्यन्तै बहुमूल्य छ। म उत्साह दिन्छु, एउटा पनि सङ्गति नछुटाउनुहोस् तपाईँले। यो नियम मैले बताइरहेको छैन, तर एउटा पनि सङ्गति नछुटाउनुहोस्। तपाईँ र मेरो उपस्थिति यहाँ छेउ महत्त्वपूर्ण छ, कारण किन यहाँ छेउ परमेश्वरले ध्यान दिइराख्नु भएको छ। यतिसम्म कि जब हामी भनौँ न परिवारमा कुरा गरिरहेका हुन्छौँ परमेश्वरको विषयमा, जब पनि हामी परिवारमा बसेर परमेश्वरको विषयमा कुरा गरिरहेका हुन्छौँ, त्यो कुरा पनि त्यो सम्झनाको पुस्तकमा चाहिँ लेखिएको हुन्छ। ध्यान दिनुहोस्, अन्त ध्यान नदिनुहोस्, यता ध्यान दिनुहोस्। यहाँ बमै पड्क्यो भने पनि मलाई ध्यान दिनुहोस्, ओके। अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। के लेखियो? सम्झनाको पुस्तक लेखियो। हेर्नुहोस् त, तपाईँ हाम्रो विषयमा यहाँ छेउ लेखिँदैछ। अनि मैले भने नि, जुन मण्डली चाहिँ येशू ख्रीष्टको निम्ति जियो, जुन मण्डलीले येशू ख्रीष्टको महिमा गर्यो, जुन मण्डलीले चाहिँ येशू ख्रीष्टको नाउँलाई चाहिँ उचाल्यो, उनीहरूको विषयमा सबभन्दा लामो पुस्तक यहाँ छेउ लेखिएको हुन्छ। त्यही भएर हामी यहाँ छेउ हरेस खाँदैनौँ। त्यही भएर अर्को क्रिसमसमा अहिलेदेखि योजना छ, हरेक शुक्रबार हामी सुसमाचार प्रचार गर्छौँ, हप्ताभरि हामी बाइबल कलेजको कक्षाहरू गर्छौँ, जवान मानिसहरूलाई उत्साह दिन्छौँ सुसमाचार सुनाउनुको निम्ति, गाउँ गाउँमा गएर मानिसहरूलाई येशू ख्रीष्टको नाम बताउनको निम्ति। अनि यहाँ छेउ हामी तपाईँहरूलाई बारम्बार सहभागी हुनको निम्ति अपिल गर्दछौँ। अनि यो चाहिँ सुन्दर कुरा हो, तपाईँहरू सहभागी हुनुभएको छ, अद्भुत विश्वासीहरू हुनुहुन्छ। अनि यो कुरा चाहिँ सम्झनाको पुस्तकमा लेखिएको छ। म मण्डली आएको, सङ्गतिमा आएको पास्टरलाई थाहा भएन होला, होइन, अगुवाहरूलाई थाहा भएन होला, तर सम्झनाको पुस्तकमा लेखिएको छ। अनि मैले जुन गुप्त कोठामा बसेर म धेरै मानिसहरूको निम्ति प्रार्थना गर्छु, सायद म मेरो पास्टरको निम्ति प्रार्थना गरिरहेको छु, मिसनरीको निम्ति प्रार्थना गरिरहेको छु, बिरामी परेका मानिसहरूको निम्ति प्रार्थना गरिरहेको छु, त्यो सम्झनाको पुस्तकमा लेखिएको छ। कुनै पनि कुराहरू परमेश्वरको निम्ति गरिएका कुराहरू यो चाहिँ सम्झनाको पुस्तकमा लेखिएको हुन्छ। सोच्नुहोस् त, अनि विश्वासी जब आफू केन्द्रित भएर परमेश्वरको कुराहरूलाई व्यवस्था गरेर जब ऊ आफ्नै निम्ति जिउँछ भने सायद उसको छोटो लेखिएको हुन्छ, एक हरफ, दुई हरफ। तर मलाई लाग्छ ग्रेटर ग्रेसको त्यहाँ छेउ लामो पुस्तक छ। तपाईँ र हाम्रो विषयमा त्यहाँ छेउ लामो कुराहरू लेखिएको छ, त्यसलाई हामी पढ्न पाउँछौँ। अनि यो कतिखेर खोलिन्छ त? जीवनको पुस्तक त सेतो न्यायासनमा खोलिने रहेछ, थुमाको पुस्तक त मुक्ति पाएका मानिसहरूको नाउँ त्यसमा लेखिने रहेछ, बाइबल त हामीसँग रहेछ। अनि यो सम्झनाको पुस्तक चाहिँ कहिले खोलिन्छ? यहाँ छ ऱ्याप्चर चाँडै हुँदैछ होइन र? यो गएको हप्ता हामीले मृत्युको विषयमा प्रचार गरेका थियौँ, अनि त्यहाँ चाहिँ हामीले ऱ्याप्चरको विषयमा कुरा गरेका थियौँ। अब चाँडै हुने घटना भनेको ऱ्याप्चर हो, उठाइ लगिने कुरा हो। येशू ख्रीष्ट आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ, आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ। अनि जब ऱ्याप्चरमा हामी येशू ख्रीष्टलाई भेट्न जानेछौँ, यो पृथ्वीमा चाहिँ 7 वर्ष महासङ्कट हुन्छ, अनि त्यो 7 वर्षपछि येशू ख्रीष्टसँगै हामी यस पृथ्वीमा आउनेछौँ। अनि त्यसपछि 1000 वर्ष शासन, त्यसपछि सेतो न्याय आसन, हामीलाई थाहा छ त्यो विषयमा। तर हामी माथि उचालिँदाखेरि त्यहाँ चाहिँ बिमा न्याय आसन, अघि चाहिँ सेतो न्याय सिंहासन चाहिँ अविश्वासीहरूको निम्ति थियो, यो बिमा न्याय आसन चाहिँ तपाईँ र हाम्रो निम्ति हो, मण्डली युगका विश्वासीहरूको निम्ति हो। अनि बिमा न्याय आसन चाहिँ को स्वर्ग जाने को नर्क जाने भन्ने होइन, कारण सबै स्वर्ग गएका मानिस मात्र हुनेछ। बिमा न्याय आसन चाहिँ हामीलाई नरक लानको निम्ति होइन, हाम्रो नाम चाहिँ थुमाको जीवनको पुस्तकमा लेखिएको छ। परमेश्वरले त मेटाउनुहुन्न, अरू कसले मेटाउन सक्ला? मेरो पापले, मेरो असफलताले, मेरो विफलताले। त्यसलाई त येशू ख्रीष्टले क्रुसमा टाँगिसक्नुभयो, त्यसको निम्ति त मेरो मुक्तिदाता मरिसक्नुभयो, उहाँले मृत्युलाई पनि जितिसक्नुभयो। कुनै पनि कुराले हामीलाई हाम्रो थुमाको जीवनको पुस्तकबाट हाम्रो नाम मेटाउन सक्दैन। अनि जब हामी बिमा न्यायासनमा हुन्छौँ त्यतिखेर यो सम्झनाको पुस्तक खोलिनेछ। अनि त्यो चाहिँ हामी, मैले भनिहालेँ, स्वर्ग जाने कि नरक जाने होइन, हामी स्वर्ग गएका मानिसहरू, स्वर्गमा सधैँ रहनेहरू। अनि त्यही सम्झनाको पुस्तक खोलिन्छ। अनि त्यहाँ चाहिँ जति बढी लेखिएको छ त्यति धेरै इनाम हुन्छ, जति थोरै लेखिएको छ त्यति थोरै इनाम हुन्छ। यो चाहिँ इनामको विषयमा यसले ठुलो असर पार्दछ। त्यही भएर आज हामीसँग अवसर छ, हाम्रो अनुग्रही मुक्तिदाताको सामुन्ने एक दिन हामी खडा हुन्छौँ। अनि उहाँ त्यहाँ चाहिँ सम्झनाको पुस्तक खोलिन्छ। अनि त्यहाँ चाहिँ हाम्रो मण्डलीको, तपाईँ हाम्रो व्यक्तिगत विवरणहरू, तपाईँ र हामीले परमेश्वरको निम्ति जिएका पलहरू, येशू ख्रीष्टको महिमाका निम्ति जिएका पलहरू। उहाँ पछि हामी यहाँ चाहिँ धेरैजना चाहिँ बाइकमा अछामसम्म यात्रा गर्दै हुनुहुन्छ, हामी उहाँहरूको सुरक्षाको निम्ति प्रार्थना गरौँ। अनि हाम्रो पास्टरहरू बसमा यात्रा गर्दै हुनुहुन्छ, सबै मिसनरीहरू अछाममा यात्रा गर्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ अद्भुत कन्फरेन्स हुनेछ, अद्भुत सुसमाचार हुनेछ, अद्भुत मिसन हुनेछ। यो चाहिँ सम्झनाको पुस्तकमा लेखिएको हुन्छ। अनि यहाँ छेउ हामी खडा छौँ र भनिरहेका छौँ कि ताकि त्यहाँ छेउ तपाईँ र हाम्रो चाहिँ लामो पुस्तक भएको होस्। यो चारवटा पुस्तकलाई, बाइबल अद्भुत पुस्तक, जीवनको पुस्तक, थोमाको जीवनको पुस्तक र सम्झनाको पुस्तक। अनि यो सम्झनाको पुस्तक हामी अनन्तसम्म पढिराख्नेछौँ। अनि यो चाहिँ आजको वचनद्वारा हामी सिक्न चाहन्छौँ। आमेन, आमेन। हामी एउटा गीत गाउनेछौँ अनि त्यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ। पहिला गीत गाउँ। ओके।
हामी हे हाम्रा स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम तपाईँको बगैँचा यस पृथ्वीमा पुरा होस्, होइन?
धन्यवाद छ। हाम्रो बिचमा एकजना भाइले प्रभु येशू ख्रीष्टलाई म विश्वास गर्छु भनेर भन्नुभएको छ, अर्पण भाइ। हामी उहाँलाई अगाडि हामी बोलाउँछौँ, प्लिज अगाडि आइदिनुहोस्।
हामी केही समय रोकिनेछौँ। अन्तिम प्रार्थना भइसके पछाडि हामी त्यस पछाडि छुट्नेछौँ। अर्पण बाबु प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै हुनुहुन्छ? हजुर। म एउटा पद पढ्नेछु, रोमीको पुस्तक 10 अध्यायको 9 पद। यसरी लेखिएको छ, यदि तिमीले, विशेष बाबुले सुन्नुहोस् ल, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। आमेन। यहाँनिर बताएको छ कि यदि अर्पण बाबुले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले प्रभु हो भनी स्वीकार गर्नुभयो र उहाँलाई चाहिँ आफ्नो पिता परमेश्वरले मरेको तेस्रो दिनमा बौरी उठाउनु भएको कुरामा यदि तपाईँले आफ्नो हृदयमा विश्वास गर्नुभयो भने तपाईँले के पाउनुहुनेछ? मुक्ति पाउनुहुनेछ। हुन्छ, हामी उहाँलाई प्रभुमा हामी लुट गर्नेछौँ। म जे भन्छु त्यो भन्नुहोस् ल। हुन्छ। परमेश्वर पिता,
परमेश्वर पिता,
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ,
तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ,
तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ,
तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ,
तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ।
तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ।
तर म पापी छु।
तर म पापी छु।
मेरो पापलाई क्षमा गर्ने,
मेरो पापलाई क्षमा गर्ने, मलाई उद्धार मुक्ति दिने तपाईँ येशू हुनुहुन्छ।
मलाई उद्धार मुक्ति दिने तपाईँ येशू हुनुहुन्छ। तपाईँ कलवरी क्रुसमा
तपाईँ कलवरीको क्रुसमा
मेरो निम्ति बलि हुनुभयो।
मेरो निम्ति बलि हुनुभयो।
त्यो कुराको निम्ति
त्यो कुराको निम्ति
म तपाईँलाई धन्यवाद दिन्छु।
त्यो तपाईँलाई म धन्यवाद दिन्छु।
मलाई स्वीकार्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई तपाईँको सन्तान बनाउनुहोस्।
मलाई स्वीकार्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई तपाईँको सन्तान बनाउनुहोस्।
यो प्रार्थना माग्छु
यो प्रार्थना माग्छु येशू प्रभुको नाममा, आमेन।
येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी ताली बजाउन सक्छौँ उहाँको लागि। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिन, यो सुन्दर समय हामीलाई दिनुभएको छ। धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले हामी प्रत्येकलाई आशिष गर्नुहोस्, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, हामी यो प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो पास्टर बुवाको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको चितवनतिरको त्यहाँको सम्पूर्ण सेवकाईमा, उहाँको यात्रामा तपाईँ परमेश्वरको शान्ति सुरक्षा रहोस्, हामी यो प्रार्थना गर्दछौँ। र हामी प्रत्येकलाई प्रभु यहाँ हामी जो जति छौँ हामी सबैलाई आशिष गर्नुहोस्। विशेष प्रभु आज तपाईँमा विश्वास गर्ने अर्पण बाबुलाई तपाईँ परमेश्वरले धेरै आशिष गर्नुहोस्, उहाँको परिवारलाई आशिष गर्नुहोस्। धन्यवाद दिन्छौँ। सबै बिन्ती प्रार्थना र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।